दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार रियाजी सुमन। यति बेला हामी ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। यति बेला दसैँ आउँदैछ। दसैँ आउँदै गर्दा खास गरेर लोप हुँदै गरेको यो गन्धर्व गीतहरू यति बेला गाउँघरमा फेरि देखिन थालेको छ। खास गरेर यसको महत्त्व के हो भन्ने विषयमा हामी स्थलगत रिपोर्टिङमै छौँ। यो तपाईँहरू कहाँदेखि आउनुभएको?
हामी अर्घ धर्मपानीदेखि आएको।
अर्घा धरमपानीदेखि आउनुभएको। यो सारङ्गी बजाउँदै गाउँ गाउँ हिँड्ने पेसा कहिलेदेखि अवलम्बन गर्नुभएको?
यो भयो, यो धेरै वर्ष पहिलेदेखि हो। ए बाबु आऊ फर्की खार बुढियामा रहिरछिन् त सथार। ए बाबु आऊ फर्की खार बुढियामा रहिरछिन् त सिथार। घरमा पनि बुढी आमा काँसा झैँ फुलेकी, घरमा पनि बुढी आमा काँसा झैँ फुलेकी, कहिले आउला छोरा भन्दै आशैमा डुलेकी, कहिले आउला छोरा भन्दै आशामा डुलेकी। छङ छङ पानी बग्ने झङ्केरीले गाउने, छङ छङ पानी बग्ने झङ्केरीले गाउने, छोडी गयो यस्तो देश पछि कहाँ गई पाउने। एक त सेतो नैना सुत झन् सेतो धोएर, दिन जान्छ सूर्य हेरेर जान्छ रोएर, दिन जान्छ सूर्य हेरेर जान्छ रोएर। ए छोरा आऊ फर्की खार बुढा बुढी आमा बाउ सम्झेर। गन्धर्व समुदायको लागि त हामीले सपोर्ट भन्ने त अझैसम्म केही पाइएको पनि छैन। ए छोरा आऊ फर्की खार मातृभूमि आमा बाउ सम्झेर। ए छोरा आऊ फर्की खार मातृभूमि आमा बाउ सम्झेर। बुढा तिम्रा आमा बाउ साना तिम्रा भाइ, बुढा तिम्रा आमा बाउ साना तिम्रा भाइ, बसेका छन् आफ्नो देशमा चिसो पानी खाई, बसेका छन् आफ्नो देशमा चिसो पानी खाई। छङ छङ पानी बग्ने झङ्केराले गाउने, छङ छङ पानी बग्ने झङ्केराले गाउने, छोडी गयो यस्तो देश पछि कहाँ गई पाउने, छोडी गयो यस्तो देश पछि कहाँ गई पाउने। ए आमा बाउ पाए त एउटा काम कले खान्तो मौलानको छरीको घाम। आमा बाउ पाए त एउटा काम कले खान्तो मौलानको छरीको घाम। यही देशमा मटी तेल छ, यही देशमा नुन छ, यही देशमा मटी तेल छ, यही देशमा नुन छ। पहाड पर्वत खोल्न सके सुना चाँदी हुन्छ, पहाड पर्वत खोल्न सके सुना चाँदी हुन्छ। अघि पनि यस्तै चलन हुँदा हो त पहिले, अघि पनि यस्तै चलन हुँदा हो त पहिले। हिउँचलीको आठा काठ बस घुम्थ्यो अहिले, हिउँचलीको आठा काठ बस घुम्थ्यो अहिले। आमा बाउ सम्झेर हो कि घुटु घुटु लाइरहन्छ बाटकी। आमा बाउ सम्झेर हो कि घुटु घुटु लाइरहन्छ बाटकी।
अहिले हामीले लिएर हिँडेछौँ गाउँघरमा यस्तो सारङ्गी लिएर हिँडेछौँ नि होइन। एउटा सारङ्गी पनि देख्दाखेरि राम्रो छ। अलिक बाहिरबाट यसो चाहिँ सारङ्गी बनाउने मान्छेहरू छन्, तिनी अलिकति राम्रा राम्रा सारङ्गी छन्, तिनी सारङ्गी चाहिँ लिएर हामी गन्धर्वहरूलाई दिने, गन्धर्वलाई चाहिँ गन्धर्व ड्रेस पनि एउटा चाहिँ गरिदिने, गन्धर्वलाई त्यो गरिदिने भने के भने एउटा गन्धर्वको मूल्याङ्कन पनि बढ्दै जान्छ।
देखिलो भेकिलो
अब वार्डबाट भयो, नगरपालिकाबाट भयो, त्यो गरिदिने भनेदेखि गन्धर्वहरूलाई अलिकति हौसला पनि हुन्छ। गन्धर्वहरूले अलिकति गाउँठाउँमा हिँड्दाखेरि आफ्नो जिल्लामा हिँड्दाखेरि पनि एउटा इज्जत पाउँछ।
तपाईँको नगरबाट वडाबाट कसैले पनि अहिलेसम्म चाहिँ केही सपोर्ट गरेको अवस्था होइन?
केही छैन, केही सपोर्ट छैन।
केही सपोर्ट छैन।
केही छैन।
अन्त्यमा तपाईँको नाम?
मेरो जुल्फे बहादुर गन्धर्व हो।
तपाईँको?
मेरो भोलबहादुर गन्धर्व।
प्रविधिमा किरण जोशीका साथ बिहारी सुमन, पिएसएम नेपाल, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।